आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आउटलुक अर्थात् दृष्टिकोण। हाम्रो देशको समग्र राजनीतिक दृष्टिकोण कुन दिशातर्फ अगाडि बढ्दैछ भन्ने बारेमा हामीले लगातार बहस गर्दैछौँ। हाम्रो देशका राजनीतिक दलका नेताहरू, विश्लेषकहरू र विज्ञहरूसँगका छलफलबाट हाम्रो राजनीतिक दिशाले कुन मोड लिँदैछ भन्ने अनुमान गर्न सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य हो। नेकपा माओवादीको सरकार गठन भइसकेपछि का यी 7 महिनामा निकै ठूलो उथलपुथल भएको छ, चर्चा परिचर्चा भएको छ र माओवादीका बारेमा, माओवादीको क्षमताका बारेमा, माओवादीको प्रशासकीय क्षमताका बारेमा समेत पनि विविध कोणबाट छलफलहरू भइरहेका छन् र टीका टिप्पणीहरू भइरहेका छन् र आम जनताको आशा र आकांक्षाका विषयमा पनि चर्चा, छलफल र प्रश्नहरू उठेका छन्। यी र यस्तै विषयमा आज हामीले नेकपा माओवादीको सरकारका एकजना वरिष्ठ मन्त्री र वास्तविक रूपमा नेकपा माओवादीको यो राजनीतिक दिशाको प्रमुख योजनाकार मध्येका एकजनासँग आज हामीले छलफल गर्दैछौँ, जसका कारणले तपाईलाई नेकपा माओवादीको राजनीतिक दिशा, उसको भविष्य र उसको आगामी यात्रा कुन दिशातर्फ अगाडि बढ्दैछ भन्ने अनुमान लगाउन सहयोग पुग्नेछ भन्ने हाम्रो विश्वास छ। र आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा माओवादीको वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराई, अर्थात् वर्तमान सरकारका वरिष्ठ मन्त्री, अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई। बाबुरामजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 7 महिनाका उपलब्धिलाई, सरकारको 7 महिनाका उपलब्धिलाई कसरी सूचीकृत गर्न रुचाउनुहुन्छ?
म त यसलाई मिश्रित रूपमा नै हेर्छु। एउटा कुरा त मलाई गर्वको अनुभूति के हुन्छ भने हामी नेपाली इतिहासको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक सङ्क्रमण कालमा छौँ। हाम्रै जीवनकालमा जुन यस्ता महत्त्वपूर्ण ऐतिहासिक परिवर्तनहरू हामीले देख्न पायौँ, त्यसमा हामीले गर्व गर्नुपर्छ। नेपाली 2007 साल आसपासदेखि चल्दै आएको आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याएर नेपाली इतिहासको पहिलो संविधान सभाको निर्वाचन सफलतापूर्वक हामीले सम्पन्न गर्यौँ। त्यो असाध्यै ऐतिहासिक कुरा हो। त्यो चाहिँ इतिहासमा प्राय भइराख्ने विषयहरू होइन।
महत्त्व कुरा थियो।
त्यो हामीले देख्यौँ र त्यसपछि सयौँ वर्ष, 250 वर्ष पुरानो राजतन्त्रलाई अन्तर गरेर गणतन्त्रको स्थापना गर्यौँ। यो भने पनि चान्चुने कुरा होइन। यस्ता महत्त्वपूर्ण परिघटनाहरू हामीले जुन देख्न पायौँ र त्यसमा हामी क्रियाशील हुन पायौँ, त्यसमा मलाई गर्व लाग्छ। र त्यस्तो गणतान्त्रिक सरकारको पहिलो अर्थमन्त्रीको हैसियतले अनि अबका आगामी कार्यभारहरूलाई कसरी पुरा गर्ने भन्ने ढङ्गले काम गर्ने अवसर पाउँदा मलाई एउटा गौरवको अनुभूति चाहिँ हुन्छ। त्यस अर्थमा त मलाई गौरवान्वित नै बढी महसुस हुन्छ र अलिकति थोरै म आफैप्रति असन्तुष्ट, समाजप्रति असन्तुष्ट, राज्य सरकारप्रति सबैप्रति असन्तुष्ट केमा हुन चाहन्छु भने यस्तो बेलामा हामी सबै एक ढिक्का भएर नयाँ नेपाल निर्माण गर्नेमा जसरी लाग्नु पर्थ्यो त्यो जिम्मेवारीपन चाहिँ देखिएन। खास गरी पुराना राजनीतिक दलहरू, पुराना नेताहरू र हाम्रै हाम्रै पार्टीभित्रकै हाम्रै साथीहरूमा पनि जुन प्रकारको गम्भीरता देखा पर्नु पर्थ्यो, यस्तो इतिहास निर्माण गर्ने अवसर प्राप्त भएको बेलामा एक ढिक्का भएर लाग्नुपर्ने जसरी पर्थ्यो, त्यो नहुँदाखेरि चाहिँ मलाई थोरै अलिक खिन्नताको अनुभूति चाहिँ मलाई।
धेरै महत्त्वपूर्ण कुरा यहाँले के भन्नुभयो भने, जस्तो जुन माइन्डसेटमा बनिरहेका दलहरू थिए त तिनीहरूले गणतन्त्रको ले जे निर्दिष्ट गरेको थियो त्यो पुरा गर्ने दिशातर्फ अगाडि बढेन। आम रूपमा भन्दाखेरि यससँग असहमत हुने कुरा छैन, तर सबभन्दा बढी नेकपा माओवादीको नेतृत्वमा र माओवादीले राजनीतिक रूपमा जे उपलब्धि गर्यो तर सरकारमा आइसकेपछि उसले शासकीय रूपमा चाहिँ असफल भयो भन्ने टिप्पणी सुनिन थालेको छ।
असफलै भन्न त अझै हुँदैन। जनताको अपेक्षा धेरै माथि भएको हुनाले त्यो अपेक्षा पुरा नहुँदा थोरै खिन्नता त हुन्छ। जसबाट तपाईँले धेरै आश गर्नुहुन्छ त्यो आश गरेको कुरा तुरुन्तै नपाउँदा मान्छे अलि बढी खिन्न पनि हुन्छ। त्यो चाहिँ स्वाभाविक हो। त्यसलाई चाहिँ म जायज पनि मान्छु, म आफै पनि त्यसमा सहमत छु। योभन्दा धेरै बढी कुरा गर्ने चाहना मलाई पनि थियो, गर्न सकिन्छ भन्ने मलाई लागेको पनि हो। अर्थ मन्त्रालयकै अलिक सानोतिनै ठुला नभन्नु सानोतिनो उपलब्धि हामीले हासिल गरेको देख्दा पनि अलि ध्यान दिएर अलि मेहनत गरेर काम गर्ने हो भने परिणाम आउँदो रहेछ भन्ने अनुभूति त मलाई पनि भएको छ। फेरि हामी सबै एक ढिक्का भएर लाग्न पाएको भए सायद योभन्दा राम्रो गर्न सकिन्थ्यो भन्ने त मलाई लाग्छ। तर फेरि अर्को यो त आत्मगत पक्ष हो, वस्तुगत पक्ष हेर्नुभयो भने हामी सङ्क्रमणकालमा छौँ। गणतन्त्र आएपछिको जुन सङ्कटकालीन अवस्था, पुराना संरचनाहरू भत्किएका, नयाँ संरचनाले संस्थागत रूप नलिएको यस्तो सङ्क्रमणकालमा सबै कुरोको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले यी व्यवस्थापनका यी समस्याहरू पनि हुन्। त्यसैले हामीले मात्रै गर्न नसकेको भन्दा पनि वस्तुगत परिस्थितिले सिर्जना गरेको जुन समस्या हुन् तिनलाई हामीले ठिक ढङ्गले सम्बोधन गर्न एकताबद्ध ढङ्गले लाग्न नसक्नुको चाहिँ यो परिणाम हो भनेर बुझ्नु सही हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो माओवादी मन्त्रीहरू र यो सरकारका सन्दर्भमा हेर्दाखेरि हरेक दिन मन्त्रीहरूको बोल्ने कुरामा एकाधलाई छाडेर मन्त्रीहरूको बोल्ने कुरामा भन्यो भने हिजो हामीले जे सुन्थ्यौँ, जस्ता जस्ता सरकार बनेका थिए उनीहरूले जे जे कुरा भन्दथे त्यसमा खास तात्विक फरक देखिँदैन। सरकारको नेतृत्वदेखि अधिकांशहरू हामी यो गर्छौँ, ऊ गर्छौँ, यो त्यो जे पनि बोलिराखेका पनि हुन्छ, जे पनि बनाइदिन्छौँ भनिराखेका हुन्छ, तर वास्तविकतामा त्यस्तो भइराखेका हुँदैन। त त्यो चाहिँ कल्चर अहिले यो सरकारमा पनि सरेको छ।
यसमा तपाईँले पहिले के बुझ्नु पर्यो नि, यो एकल सरकार होइन, एउटै पार्टीको मात्रै सरकार बनाएर एउटै विचार एउटै नेतृत्वमा सञ्चालन गर्न पाउँदा जति सहज हुन्छ, एकरूपतामा लान सकिन्छ, त्यति चाहिँ संयुक्त सरकार सञ्चालन गर्दा हुँदो रहेन। यो अहिलेको हाम्रो बाध्यता छ। धेरै शक्ति लिएर हिँड्नुपर्ने कारणले गर्दाखेरि पनि हामीले सोचेअनुसार हुन सकिरहेको छैन। यो पक्ष एउटा हो। र अर्को फेरि तत्कालै हामीले यो गर्छु त्यो गर्छु भनेर बाचा गर्ने कुरा, बोल्ने कुराहरू भन्दा पनि समग्र संरचनात्मक परिवर्तन कसरी गर्ने, यो युगीन परिवर्तनलाई कसरी संस्थागत गर्ने प्रमुख कुरा थियो। यो चाहन्छु नि मात्रात्मक परिवर्तन हो भने धेरै मान्छेहरूले को भ्रम के छ भने यो सामान्य क्रमिक विकास हो भन्छन्। यो होइन, यो ठुलो क्रमभङ्गता भएको छ। इतिहासको यति ठुलो क्रमभङ्गता पछि राजतन्त्र जो सामन्तवादको मूल्य हो, सयौँ वर्षदेखि नेपालमा कसैले राजतन्त्रको यदि शैली अन्त्य हुन्छ भने कल्पनै मान्छेले गर्न सक्दैन थिए। हिजो हामीले भन्दा मान्छे जिउरो काट्थे। ती मान्छेले राजतन्त्र अन्त्य भइसकेपछि राजतन्त्रसँग जोडिएका जुन संरचना छन्, आर्थिक, सामाजिक, सांस्कृतिक, नगरशाही तन्त्र, न्यायालय, सेना लगायतका जुन संरचना हुन्, तिनको रूपान्तरण गर्ने कुरा त बाँकी नै छ।
सबै ठाउँमा
त्यस कारणले हाम्रो ध्यान चाहिँ बढी त्यो रूपान्तरण गर्नपट्टि बढी जानु पर्यो।
हो।
त्यो नगइकन हामीले यसभित्रै रहेर सानसानो टालटुले सुधारका कुरा गर्छौँ भन्न थाल्यौँ भने त्यो वस्तुवादी हुँदैन, जनतामा अनावश्यक भ्रम मात्रै सिर्जना हुन्छ। तर हामीले यी संरचनात्मक परिवर्तन गर्नमा दृढतापूर्वक हामी लागेका छौँ, त्यो हाम्रो तत्कालीन मिसन हो भन्ने कुरामा हामी स्पष्ट पार्न सक्यौँ भने धेरै कुरा सहिलो हुन्छ।
यही कुरामा चाहिँ कुनै काम नभए जस्तो देखिँदैछ। जुन सामान्य रूपमा राहत सुविधा यस्तो उस्तो तत्काल यो पाउने ऊ पाउने मान्छेले भन्ने कुरा आफ्नो ठाउँमा छ। हिजो जुन भन्दै आइदिएको थियो मन्त्री परिवर्तन भएपछि सरकार परिवर्तन भएपछि हुन्छ भन्ने, तपाईँले राजनीतिक रूपमा सामन्तवाद अन्त भयो, राजतन्त्र समाप्त भयो भनेर गणतन्त्र स्थापना भयो भनियो, तर गणतन्त्र र त्यसभन्दा पनि आम अहिलेको कन्टेक्समा चाहिँ जनताका आधारभूत समस्या समाधान गर्ने खालको शासकीय संरचना हामीले निर्माण नगरेसम्म जनताले सरकार भन्ने कुरा अमूर्त केही पाउनेवाला छैनन्। तर त्यसमा जाँदाखेरि आधारभूत संरचना परिवर्तनको दिशामा कुनै काम भएको देखिँदैन र कतिपय एकाध चाहिँ तात्कालिक स्टेप तपाईँहरूको सरकारले जे चाल्नु भएको छ त्यो पनि एकभन्दा एकपछि अर्कोमा कतिपय कुरामा ढङ्ग नपुगेर भन्ने हिसाबले, कतिपयमा अलि त्यो होस नपुर्याइकन गरेका कारणले गर्नु त पर्ने जायज कुरा हो तर मिलेन यो कारणले भन्ने चाहिँ बढी देखिन्छ। तर त्यो मिल्नुभन्दा पहिला त मिलाउने कानुन तपाईँहरूले बनाउनु जरुरी छ, त्यतातिर ध्यान नपुगेको जस्तो देखिँदैछ।
यसलाई पनि कसरी हेरौँ भने पहिलो कुरो त हामी संविधान सभाबाट नयाँ संविधान निर्माण गरेपछि मात्रै औपचारिक ढङ्गले यो प्रक्रिया पुरा हुन्छ। त्योभन्दा पहिले चाहिँ हामी पुरानै नियम कानुन अन्तर्गत काम गर्न बाध्य छौँ भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसले प्रमुख काम भनेको संविधान निर्माण गर्ने हो। त्यसको निम्ति सबभन्दा गम्भीर ढङ्गले माओवादी पार्टी नै लागेको छ। मेरै संयोजकत्वमा पार्टीले जुन संविधान निर्माण सुझाव समिति बनाएको थियो, त्यसले एउटा प्रारम्भिक खाका बनाएर बहस छलफलको निम्ति प्रस्तुत गरेको छ। हामीले नै सबभन्दा व्यवस्थित ढङ्गले आगामी दिनमा राज्यको स्वरूप ढाँचा कस्तो हुन्छ, पुनर्संरचना कसरी गर्ने, लोकतन्त्रको चाहिँ सारतत्व के हुने भन्ने विषयमा मूलभूत कुराहरू हामीले नै बहसमा अगाडि सारेका छौँ। त्यसले नै संविधान बनाउनुको निम्ति हामी सबभन्दा बढी तदारुक छौँ भन्ने कुराको पुष्टि गर्छ। त्यस अतिरिक्त राज्यका जुन संरचना हुन्, मैले भने न्यायालय, सेना, प्रशासन, यी सबै अङ्गहरूको पनि त लोकतान्त्रिकरण हुनु पर्यो।
ब्युरोक्रेसी सबै त्यो नभएसम्म त
पुरानै संरचना अन्तर्गत बनेका यी जुन अङ्गहरू हुन् तिनलाई नयाँ अवस्थामा नयाँ लोकतान्त्रिक त गरि नै पर्छ। यो विषयमा बहसै गर्न कोही चाहन्न। हामीले अलिकति बहस उठाउन खोज्यौँ, मान्छेले निकै कोकोलो मचाए, कसैले अदालतको मानहानि, कसैले सेनालाई चाहिँ को मनोबल गिराउने, कसैले ब्युरोक्रेसीलाई चाहिँ आक्षेप लाउने भन्ने जस्ता जुन कुराहरू गरे, हाम्रो मनसाय त्यो पटकै होइन। कुनै व्यक्ति, कुनै निर्णयप्रति हाम्रो कुनै पनि त्यस्तो आग्रह पूर्वाग्रह हाम्रो छैन। त्यो संस्था जो पुरानो सामन्ती संरचना अन्तर्गत बनेका जुन संस्थाहरू थिए, नयाँ आएको गणतान्त्रिक परिवेशमा तिनको लोकतान्त्रिक पुनर्संरचना हुनुपर्ने कि नपर्ने, निश्चित रूपमा पर्छ। यो त मान्यता हो नि त। भने हिजोका ती संरचनाहरू अब त जनताको चुनिएका प्रतिनिधिहरूको मातहतमा त निशर्त रूपले आउनु पर्यो। त्यसको विरुद्ध प्रश्न उठाउनु त भएन नि। तर हामी एकापट्टि चाहिँ संविधान सभा र त्यसबाट निर्वाचित सरकार चाहिँ सर्वोच्च जनताको प्रतिनिधि संस्था हो भन्ने, तर त्यसका आदेशहरूलाई पालना गर्ने चाहिँ ती पुराना संस्थाले इन्कार गर्ने, अनि त्यसले चाहिँ पुराना राजनीतिक शक्तिहरूले चाहिँ उही पुरानै संस्थाहरूको पक्षमा चाहिँ वकालत गरिदिने कारणले पनि के देखियो भने त अग्रगमन र पश्चगमन अथवा यथार्थवादको बीचमा एउटा द्वन्द्व परेको चाहिँ देखियो नि त, भिन्न ढङ्गले सङ्घर्ष चलेको त हामीले देखिरहेको छौँ।
बिचमा फेरि पनि
किन अहिले भएका जुन बहस विवादहरू छन् ती चाहिँ समाजलाई अग्रगामी रूपान्तरण गर्ने कि यथार्थवादमा नै हिजोकै संरचना कायम गर्ने भन्ने विषयको द्वन्द्व हो। त्यही कारणले गर्दाखेरि पनि माओवादी विवादमा परेको भन्नु खोजे माओवादी विवादमा परेको होइन, माओवादीले परिवर्तन गर्न खोजेको छ, परिवर्तन गर्न नचाहने शक्ति त्यसलाई रोकिरहेका छन्, त्यो यो बिचको द्वन्द्व हो भनेर बुझ्दा चाहिँ सही हुन्छ भन्ने मलाई लाग्छ।
होइन, माओवादी विवादमा त सबभन्दा बढी पर्नु पर्थ्यो। साँच्चीकै भन्दाखेरि उसले केही गर्न खोज्ने हो भने सबभन्दा बढी माओवादी विवादमा पर्नु पर्थ्यो। त्यो भनेको चाहिँ उसले कुनै नयाँ काम गर्न खोज्नै पर्थ्यो र पुराना संरचनाहरूलाई संरचना कारणले भनेर बढी अल्मलियो भन्ने एउटा मान्छेको गुनासो चाहिँ आफ्नो ठाउँमा छ। र सँगसँगै अघि तपाईँले भने जस्तै बाहिर एउटा दुईवटा अतिका बिचमा तपाईँहरू हुनुहुन्छ। एउटा आम मान्छेले तपाईँहरूले भने जस्तो लोकतन्त्रलाई यिनीहरूले सर्वसत्तावाद, यो सत्ता कब्जा गर्नका लागि, अधिनायकत्व कायम गर्नका लागि एकदम योजनाबद्ध रूपमा चाहिँ यिनीहरू अगाडि बढेका छन् भन्ने एउटा छ। र अर्को तपाईँहरू भित्रै हेऱ्यो भने अब यो केही पनि भएन, सकियो, यो चाहिँ सरकार यस्तो उस्तो भयो, सकियो, क्रान्ति पुरा भएको छैन भनेर हरेक दिन तपाईँहरूको पार्टीका नेताहरूको तपाईँहरूकै कोणबाट भन्दाखेरि क्रान्तिको कुरा भन्दा अरू केही पनि आउँदैन। तर त्यो केही भइराखेको हुँदैन। शास्त्रीय ढङ्गबाट क्रान्ति यो दक्षिणपन्थी बाटो हो, यो सरकारमा जाने बिग्रो, यो हो भन्ने पनि आउँछ। र यो अन्य मनस्क र यो दुईवटा अतिका बिचबाट छिचोलेर तपाईँहरू अगाडि बढ्न सक्नुहोला।
हाम्रो प्रयत्न त्यसैमा छ र त्यही बाटो सही छ र हामी सफल हुन्छौँ भन्ने मेरो चाहिँ पुरा एउटा विश्वास हो। मैले तपाईँले सुरुमा नै भन्नुभयो यो बाटोको प्रमुख योजनाकारमा दिएको भनेर भन्नुभयो, त्यसमा मलाई गर्वकै अनुभूति हुन्छ। मेरो सुरुदेखि मैले स्पष्ट रूपमा मैले जनतालाई भन्न पाउनुपर्छ, मैले सुरुदेखि नै मार्क्सवादको प्रयोगमा जुन यान्त्रिकता जडता देखा पर्यो त्यसलाई चाहिँ समयानुकूल हामीले क्रान्तिकारी परिवर्तन गरेर लिएर जानुपर्छ, विकास गर्नुपर्छ भन्ने मेरो सुरुदेखिको मान्यता थियो।
परिवर्तन र परिमार्जन
जति बेलादेखि म कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेँ त्यसले गर्दा पुराना हस्ती पण्डितहरूसँग मेरो त्यति सोच मिलेन, फेरि बारम्बार टक्कर परिराख्यो। भले मेरो हैसियत त्यति ठुलो थिएन, म सानै फुच्चे नै थिएँ, त्यो कारणले गर्दाखेरि मलाई विवादमा पार्ने गरियो र फेरि मेरो डिग्री पढाइको कारणले गर्दाखेरि पनि कतिपय मान्छेहरूले सहीले हतियार प्रयोग गरिदिने, यो चाहिँ एउटा बुर्जुवा हो, यो चाहिँ व्यक्तिवादी हो भन्ने आक्षेप लगाएर मैले उठाएका कुराहरूलाई नसुनिदिने त्यो एउटा परम्परा विगतमा रह्यो पनि। त्यसलाई मैले आत्मसात गर्दै म बडो धैर्यतापूर्वकै म आन्दोलनमा लागिरहेँ र अहिले म 30 वर्षपछि यहाँ आएर हेर्दा मलाई एउटा गर्वको अनुभूति के हुन्छ भने मार्क्सवादमा जुन समयकुल विकास गरेर लानु पर्थ्यो भन्ने कुरा मलाई त्यति बेलादेखि लागिराखेको थियो। खास गरी कम्युनिस्ट स्टालिनका पालाका जुन जडता, यान्त्रिकता, अधिभूतवादी खालका जुन प्रयोग थिए र असाध्यै एकदलीय प्रकारको जुन शासन प्रणाली जुन थियो, बन्द जुन शासन प्रणाली थियो, त्यसलाई चाहिँ सर्वहारा वर्गकै नेतृत्व अन्तर्गत नयाँ ढङ्गले लोकतन्त्र विकास गर्नुपर्छ भन्ने मान्यता मैले त्यति बेलै राख्थेँ। म भलै 20-25 वर्षको उमेरको केटो थिएँ र 30 वर्ष पहिले त्यति बेलाका जुन मेरा मान्यता थिए, त्यति बेलाका पार्टी र नेतृत्वले नस्वीकार गर्दा, मलाई आक्षेप लाउँदा, बारम्बार प्रताडित गर्दाखेरि पनि म धैर्यतापूर्वक लागिरहेँ र अन्तत त्यसले यो आन्दोलनलाई यहाँसम्म पुर्याउन मैले केही योगदान गर्न सफल भएँ भन्ने कुरा मलाई गर्व हुन्छ। यो चाहिँ एउटा चाहिँ बृहत अर्थमा भयो। दोस्रो मलाई के लाग्थ्यो भने नेपालमा सामन्ती राजतन्त्रको अन्त्य नगरेसम्म हाम्रो लोकतान्त्रिक जनवादी आन्दोलन पुरा हुन सक्दैन, त्यसको प्रक्रिया अगाडि जानु सबभन्दा ठुलो बाधक भनेकै राजतन्त्र हो भन्ने मेरो गहिरो मान्यता थियो।
त्यो प्रक्रिया सुरु नै हुन सक्दैन त्यो।
त्यसैले अरू सबै कुरालाई चाहिँ थोरै थाती राखेरै भए पनि पहिले राजतन्त्र अन्त्य गरौँ भन्ने मेरो मान्यता थियो। त्यसो भन्दाखेरि कहीँ मान्छेले मलाई केही परस्त, विदेश परस्त, यो परस्त भनेर चाहिँ आक्षेप लाउन खोजे।
अनेक अनेक चिज कुरा
पुरै एउटा मण्डलले राष्ट्रवादी कोणबाट पनि आरोप लाउन खोजे। म जस्तो एउटा मान्छे जसको चाहिँ जिन्दगी चाहिँ एउटा स्वच्छ छ, पारदर्शी छ, कुनै पनि आज भ्रष्टाचार गरेको, कुनै पनि खालको लोभ लालचमा फसेको कुनै उदाहरण एउटा पनि छैन, त्यो मान्छेलाई कसैको चाहिँ एजेन्ट भन्ने सम्मका हरकतहरू निर्लज्ज ढङ्गले मान्छेले लगाए।
त्यो कसैले के
त्यो मेरो वैचारिक आस्थामाथिको प्रहार थियो। त्यो मैले राजतन्त्र अन्त्य गर्नुपर्छ भन्ने जुन अडान लिएँ, वास्तवमा राजाको वरिपरि घुम्ने हिजो खालको एउटा जुन सोच थियो त्यसले गर्दा मलाई निकै प्रहार गर्यो, धेरै मान्छे भ्रमित पनि पारे।
त्यसले धेरै थरीलाई प्रहार गर्यो।
यो साँच्चै नै बाबुराम भनेको मान्छे त्यसै लोभी पापी नै रहेछ कि भने जस्तो पनि धेरै मान्छे भ्रमित पार्न खोजे। तर मैले अडान लिइ नै राखेँ र अन्त्य हाम्रो जीवनकालमा हामीले राजतन्त्र अन्त्य गरेरै छोड्यौँ र त्यसमा मलाई दोस्रो गर्व त्यो हुन्छ। त्यसले गणतन्त्र स्थापना गर्नु, राजतन्त्र अन्त्य गर्नु नै नेपालको इतिहासलाई अग्रगमनतिर लानुको निम्ति सबभन्दा महत्त्वपूर्ण नेपाली इतिहासमा गत 50-100 वर्षको सबभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र त्यसको एउटा प्रमुख योजनाकार मध्येको हुन पाउनु, म मात्रै भन्दिनँ, त्यो मध्येको एउटा हुन पाउँदा मलाई गर्वको अनुभूति हुन्छ र त्यो जस इतिहासले दिन्छ दिँदैन म चिन्तित छैन, तर मलाई गर्व चाहिँ हुन्छ।
त्यो त
दुईटा पोइन्ट हो भने म तेस्रो पोइन्ट पनि मलाई तपाईँ अब अर्को एउटा मलाई लागेको के हो भने म एउटा चाहिँ राजनीतिक अर्थशास्त्रको विद्यार्थीको नाताले पनि, एउटा टेक्निकल लाइनको विद्यार्थीको नाताले पनि मेरो अर्को एउटा चाहिँ महत्त्वाकांक्षा भन्नुहोस्, सपना भन्नुहोस्, नेपालको गरिबी बेरोजगारी पछौटीपन छ त्यसको अन्त्य गरेर छिटोभन्दा छिटो कमसेकम 10-15 वर्षमा यसलाई अन्त्य गरेर कमसेकम म मर्ने बेला, म अहिले 55 वर्ष भएँ, कमसेकम 70 वर्ष बाँकी छन्, 15 वर्ष समय बाँकी छ, त्यो 15 वर्षमा नेपाल चाहिँ एउटा समुन्नत, कमसेकम मध्यम स्तरको समुन्नत देशमा कमसेकम गरिबी नभएको, कोही बेरोजगार नभएको, कोही पनि भोकमरीले मर्नु नपर्ने, कसैले स्वास्थ्य सेवा नपाउने अवस्था नभएको, त्यस्तो एउटा कमसेकम मध्यम स्तरको विकसित देशमा चाहिँ नेपाल पुगोस्, यो मेरो अर्को सपना छ। त्यसले अहिले म अर्थ मन्त्रालयको अर्थमन्त्रीका हैसियतले झट्ट मान्छेले भन्दा तपाईँ एउटा ठुलो नेता जस्तो मान्छे मन्त्रीमा मात्रै खुसी भएर बसेर भन्छन्, मैले मिसनको रूपमा मैले मानिलियो नेपाललाई अब आर्थिक रूपले रूपान्तरण गर्नु एजेन्डा प्रमुख एजेन्डा हुन्छ 10-15 वर्षको निम्ति भन्ने एउटा कन्भिक्सनका साथ, विश्वासका साथ म त्यसमा लागेको थिएँ। यो कुरा मैले कुरा गर्न पाएँ भने म मर्ने बेलामा सन्तुष्ट साथ मर्न सक्छु, पाउँछु भन्ने मलाई लाग्छ।
यहाँले धेरै महत्त्वपूर्ण प्रतिबद्धता जाहेर गर्नु र आफ्नो कुरा बताउनु भयो। यहीसँग जोडिएको कुरा के भने तपाईँले जे गर्न चाहनु भएको छ, जुन राजनीतिक लडाइँ लड्दाखेरि धेरै लामो चाहिँ लडाइँ लड्नुभयो र त्यस्तो खालको लडाइँ हाम्रो कम्युनिस्ट आन्दोलनमा चाहिँ अन्त देख्न पाइँदैन। जुन तपाईँहरूले लडाइँ लड्नुभयो र यो तहसम्म आयो र नेपालबाट सामन्तवादको अन्त भयो। तर यति नै बेला नेपाललाई आर्थिक राजनीतिक रूपले समृद्ध बनाउन अगाडि बढाउनका लागि तपाईँहरूले अहिले जुन मोर्चामा हुनुहुन्छ, जुन सरकारमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, संविधान सभामा हुनुहुन्छ, जनताले पत्याएर सबभन्दा ठुलो दल बनाएका छन् र हामीले चाहिँ समानुपातिक पद्धति स्वीकार गरेसम्म यो नै सबभन्दा ठुलो हो र जहिले सुकै पनि अब एकल सरकार भन्ने कुरा चाहिँ समानुपातिक प्रणाली अपनाउँदासम्म सम्भावना कम देखिन्छ, असम्भवै त नभनौँ। यस्तो बेलामा तपाईँको पार्टीको संरचना, तपाईँको पार्टीको बुझाइमा यो कुरामा एकरूपता नआएसम्म यो कसरी सम्भव छ?
अब पुरै एकरूपता आउँछ भन्न त गाह्रो छ। यो समाज पनि यस्तो वर्गमा विभाजित छ, पार्टीभित्र विभिन्न धार प्रवृत्ति आइरहेका छन्, त्यसले गर्दा पुरै एकरूपता त हुँदैन।
तर समग्रमा नेतृत्वको पङ्क्ति कम्ती त्यो स्वाभाविक छ,
तर मूल रूपमा हाम्रो के एकरूपता छ भने मार्क्सवादको जुन नामको प्रयोग हामीले गरिरहेका छौँ त्यो सही छ।
मूल रूपमा
यो बाटोबाट दायाँ बायाँ लागेर नेपालमा परिवर्तन पनि हुँदैन र क्रान्ति पनि हुँदैन भन्ने कुरामा चाहिँ पार्टीको मूल पङ्क्ति विश्वस्त छ र म त्यसमा सबभन्दा बढी विश्वस्त छु भन्ने मलाई लाग्छ। त्यसैले अबको अवस्थामा हामीले सरकार, सदन र सडक यी तिनवटा मोर्चाका कामलाई व्यवस्थित पारेर मात्रै क्रान्तिकारी रूपान्तरण एउटा पूर्णतातिर पुर्याउन सकिन्छ भन्ने बुझाइ नै सही बुझाइ हो भन्ने लाग्छ। त्यसले सरकारको मोर्चामा रहेर काम गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो जुन एउटा जनताको पक्षमा संविधान बनाउने कुरा, राज्यका संयन्त्रहरूलाई चाहिँ प्रगतिशील रूपान्तरण गर्ने कुरा र तेस्रो कुरा चाहिँ आर्थिक सामाजिक तीव्र आर्थिक विकास गरेर देशबाट चाहिँ गरिबीको र पछौटीपनको अन्त्य गर्ने कुरा, यी कुरामा केन्द्रित हुनुपर्छ भन्ने कुरामा त आम सहमति छ।
बदल्ने कुरा
तर यो क्रान्ति एउटा नयाँ ढङ्गले नेपालमा भइरहेछ भन्ने कुरा कतिपय साथीहरू बुझ्दैन।
भनेर बुझ्ने कुरा
क्रान्तिको यान्त्रिक ढङ्गले हिजोकै पुरानै 20औं शताब्दीको पाराले मात्रै क्रान्ति हुन्छ भन्ने एक थरी साथी यान्त्रिक बुझाइ छ। त्यहाँ ती साथीहरूले यो कुरा नबुझेर पनि थोरै दिग्भ्रमित भएका छन्।
समस्या
अर्का थरी मान्छे एक थरी छन् जो हिजोका पुराना संसदवादी ह्याङओभरबाट चाहिँ पीडित भएका जुन मान्छे, तिनले फेरि यो क्रान्तिकारी परिवर्तनको महत्त्वलाई बुझ्दैनन्। उनीहरूले माओवादी चाहिँ पुरानै संरचनामा आएको भन्ने ढङ्गले उनीहरू चाहिँ हामीलाई चाहिँ गिराउन खोज्छन्। हामी त्यसरी गिर्न पनि हामी चाहन्नौँ, त्यो पनि यथार्थ होइन। हामी त क्रान्ति नै चाहिरहेका छौँ, परिवर्तन नै चाहिरहेका छौँ। हामी हिजोकै कथित संसदीय मूल प्रवाहमा समाहित हुन आएका होइनौँ, हुन पनि सक्दैनौँ, किनकि संसदीय मूल प्रवाह नेपालको समाधान हुँदै हुँदैन, हुनै सक्दैन।
यो सब त हुँदै होइन, हुँदै होइन। जस्तो अहिले धेरै एक्सपर्ट विज्ञहरूले भने कि यो नेपालमा साँच्चीकै सुरु हुन थालेको चाहिँ व्यवस्था भनेको कहीँ पनि मिल्दैन। जुन बुर्जुवा विद्वानहरू सबैले नै भन्छन् कि साँच्चीकै नयाँ त नयाँ नै हो, तर धेरै मान्छेलाई आत्मसात गर्न गाह्रो छ। तर यहीँनिर आउँदाखेरि हिजो धेरै लामो समयदेखि तपाईँ जति बेला जनयुद्ध सुरु गर्नुभयो त्यो बेलादेखि र त्यसको 1-2 वर्षपछि जब प्रचण्ड र बाबुराम भनेर विवाद सुरु भयो, त्यो बेलाबाट सबैले चाहना के गर्यो भने प्रचण्ड र बाबुराम मिलेपछि सबै कुरा चाहिँ क्लियर हुन्छ र साँच्चै क्रान्ति हुन्छ भन्ने। त्यो चुनवाङ बैठकमा आइसकेर तपाईँहरूले एउटा भित्रैदेखि घोषणा गरेका कारणले नै गणतन्त्र घोषणा भयो, त्यसको अन्तरिममा गएर हेर्ने हो भने त्यो पनि भयो।
ठिक ठिक।
र अहिले पनि प्रचण्ड र बाबुराम मिल्न त मिले, तर मिलिराख्दाखेरि पनि त्यहाँ त अर्को एउटा बाधक फेरि उत्पन्न भयो पार्टीभित्रै वा प्रवृत्तिका रूपमा जुनसुकै रूपमा भए पनि। त्यस कारणले अहिले चाहिँ प्रचण्ड बाबुरामहरूलाई अगाडि बढ्नुभन्दा पनि आफ्ना पछाडितिर हेरेर अब यिनले के भन्ने हुन्, उनले के भन्ने हुन्, कसले के भन्ने हुन् भन्ने कुरामा अल्मलिएका कारणले भएन भन्ने एक थरी विश्लेषकहरूको कुरा छ।
अब यो अरू कसैलाई दोष दिनु त म चाहन्न, मेरो स्वभाव भनेको अरूलाई दोष दिने प्रकारको छैन। यस्ता कुरालाई चाहिँ बरु अलिकति नरम ढङ्गले सहेरै बस्ने, व्यवहार प्रमाणित गर्ने नै मेरो चाहिँ एउटा आफ्नो स्वभाव पनि छ।
तपाईँले थिचल्ने कसैलाई
जसले जतिसुकै लान्छना लगाए पनि त्यसलाई व्यवहारबाटै पुष्टि गर्नुपर्छ, व्यवहारबाटै खण्डन गर्नुपर्छ भन्ने मान्यता म राख्छु। किनकि मिडियाबाट अहिले भनेर कराएर मात्रै त्यसलाई समाधान गर्ने विषय पनि होइन र लामो इतिहासमा कसैको मूल्याङ्कन लामो श्रृङ्खलामा गरिनुपर्छ।
लामो कालखण्डपछि हुने हो।
त्यसरी हेर्दाखेरि चाहिँ म आफूले चाहिँ जुन बाटोमा म लागिरहेको छु, हाम्रो आन्दोलन लागिरहेको छ, त्यसमा चाहिँ म पुरा विश्वासका साथै म अगाडि छु। तर अहिले तपाईँले भने जस्तै दुईटा कोणबाट, एउटा चाहिँ त असाध्यै पुरानै चिन्तन खाने यथार्थवादी कोणबाट हाम्रो क्रान्तिकारी परिवर्तनको एजेन्डालाई यथार्थवादको धरातलमा ओह्रालिदिने, गिराइदिने प्रयत्न एक थरीको छ। त्यसमा हामी पटक्कै सहमत हुन सक्दैनौँ।
त्यो नीति चलेकै छ।
खासै संसदवादी शक्तिहरू जो यथार्थवादीका वाहक बनेका छन्, राजतन्त्र गइसकेपछि अब श्रीपेच बिनाका राजा गए पनि टोपी लगाएका राजा हुने खालको जुन एउटा प्रवृत्ति छ, अब त्यो प्रवृत्तिले चाहिँ हामीलाई त्यहीँ गिराउन चाहन्छ। हामीले ल्याउन खोजेका परिवर्तनलाई त्यसले रुचाउँदैन, त्यसले प्रत्येक कुरामा चाहिँ शङ्कै गर्छ। अधिनायकवाद, जब अधिनायकवाद त हिजो थियो, त्यसको अन्त गरेर लोकतान्त्रिकरण गर्न चाहेका छौँ। जनताको वास्तविक लोकतन्त्र ल्याउने हाम्रो अभिष्ट हो। त्यसले त्यो तत्त्वले त्यो कोणबाट आक्रमण गरिरहेको छ हामीलाई भने अर्को असाध्यै यान्त्रिक सङ्कीर्ण सोच राख्ने एक थरी जो प्रवृत्ति छ त्यसले चाहिँ मार्क्सवादले एउटा गतिशीलतामा त्यसले बुझ्दैन, यान्त्रिकतामा जडतामा बुझ्छ। अनि त्यसले पनि हामीले गर्न खोजेको कामप्रति अनावश्यक शङ्का पैदा गरेर गतिहीनता चाहिँ ल्याइदिन्छ, कार्यकर्ता र जनतामा भ्रम सर्दिन्छ। यी दुईटा कोणबाट हामीलाई बाधा भइरहेको अवस्था चाहिँ हो। तर यसको विरुद्ध लड्दै अगाडि जानुपर्छ, फेरि सङ्घर्ष बाहेक अर्को विकल्प छैन। रोही गराइ गरे पनि समस्या हल पनि हुनेवाला पनि होइन। फेरि गलत प्रवृत्तिका विरुद्ध लड्नुपर्छ भन्ने नै मान्यता राख्छौँ र अहिले हाम्रो लडाइँ त्यसमा नै केन्द्रित।
जस्तो यहीँनिर आउँदाखेरि तपाईँले भनेकै कुरामा चाहिँ एक थरी चाहिँ संसदवादी यथास्थितिवादीहरूको कोणबाट चाहिँ हिजोकै संसदीय प्रणाली जे थियो त्यसैमा जाँदैछ। त्यो प्रवृत्तिभित्र पनि त्यहाँ लडाइँ चलिरहेकै छ। अघिल्लो हप्ता प्रदीपजीसँग यहाँले हेर्नु थाहा, प्रदीपजीसँग कुरा गर्दाखेरि माओवादीहरूले अहिलेको ट्रेन्ड भनेको चाहिँ उनीहरूलाई लिड गर्न चाहिँ जनताको म्यान्डेट छ, सबैको नेतृत्व गर्ने, तर उनीहरूले अहिले बढ्ता चाहेको चाहिँ डोमिनेट गर्न लागे। लिड गर्ने र डोमिनेट गर्ने कुरामा चाहिँ फरक थियो, तर डोमिनेट गर्न लागेका कारणले चाहिँ उनीहरूको दिशा ठिक छैन भन्ने आरोप
होइन, हामीले डोमिनेट गर्न खोजेका होइनौँ, परिवर्तनको अग्रगामी एजेन्डालाई स्थापित गर्न हामी चाहिरहेका छौँ। त पुरातनवादी शक्तिहरू जो अलि यथार्थवादी बनेका छन्, नेपाली काङ्ग्रेस, एमाले लगायतका शक्ति, हिजोका दरबारी शक्तिहरू, उनीहरूले आफ्नो कति लोकतन्त्रको नाउँमा यो अग्रगमनको एजेन्डालाई रोक्ने मत्थर पार्ने प्रयत्न गरेका छन्। त्यसैले हेर्नु, हामीले कतिपय जुन पुराना जुन संरचना थिए तिनको लोकतान्त्रिकरण गर्ने जुन हामीले अहिले प्रयास गरिरहेका छौँ बिस्तारै बिस्तारै एउटा विधिसम्मत तरिकाले, त्यसमा बाधा त उनीहरूले गरिरहेका छन् नि। सेनाको प्रश्नमा जब चाहिँ कानुनसम्मत ढङ्गले कुनै निर्णय हुन्छ, सेनालाई चाहिँ एउटा नागरिक अधिकार उसको प्रतिनिधिको मार्फतमा राख्ने जब कुरा आउँछ, यो लोकतन्त्र शासन मूल्य मान्यता हो नि त। त्यसमा साथ दिनु पर्नेमा उल्टै पुरानै ढाँचाको चाहिँ समर्थन गर्ने काम ती शक्तिले गरिरहेका छन्। त्यही न्यायालयको कुरा हामी व्यक्ति विषय निर्णयको मैले कुरा गरिरहेको थिएँ, त्यसो पनि हामी गर्न पनि चाहन्नौँ। तर न्यायालयको पनि एउटा नयाँ ढङ्गले पुनर्संरचना त हुन त पर्छ त, यो त संविधान सभाले छलफल गर्न त पाउनु त पर्छ भने यो एजेन्डा जब हामीले उठाउन चाहेका छौँ भने त्यसलाई फेरि मानहानि भनेर मुद्दा हाल्ने र त्यसलाई विषयान्तर गर्ने जुन प्रयत्न गरिएको छ त्यो पनि त्यही कोणबाट आइरहेको छ। त्यसले आर्थिक सामाजिक रूपान्तरणको हकमा म अर्थमन्त्रीको नाताले मलाई बढी चिन्ता चाहिँ हामीले तत्कालै कि आर्थिक सामाजिक परिवर्तनको एजेन्डा लागू गर्न खोजिरहेका थियौँ। भूमिको सम्बन्धमा चाहिँ एउटा क्रान्तिकारी सुधार गरेर लिएर जाने, यहाँको चाहिँ औद्योगिकरणको निम्ति चाहिँ केही यस्ता औद्योगिक नीतिहरू अगाडि सार्ने जसले चाहिँ यहाँको लगानी अभिवृद्धि होस् र लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना होस् र देशमा चाहिँ अर्थतन्त्रको एउटा कायापलट होस्, त्यस्तो नीति लागू गर्न चाहेका छौँ। त्यसको निम्ति हामीले लगानी बोर्ड बनाउन चाह्यौँ, सहकारी बोर्ड बनाउन चाह्यौँ, त्यो अहिलेसम्म गर्न दिए। एउटा विधेयक बनाएर राखिएछ 4 महिनादेखि, त्यो अड्किएर पारित हुनै दिएन। खास गरी एमाले ती चाहिँ हाम्रो चाहिँ अग्रगामी आर्थिक एजेन्डालाई लागू गर्ने खालका विधेयक जुन बनेर बसेका छन् उसले क्याबिनेटमा अड्काइदिन्छ, आर्थिक समितिमा अड्काइदिन्छ, संविधान सभामा लानै दिँदैन। यसरी आर्थिक रूपान्तरणको काम पनि उनले रोकेका छन्। यसले राजनीतिक क्षेत्रमा, प्रशासनिक र सैनिक क्षेत्रमा र आर्थिक क्षेत्रमा हामीले गर्न खोजेका अग्रगामी रूपान्तरणको प्रक्रियालाई अवरुद्ध गर्ने काम यी तत्त्वहरूले गरिरहेका छन्। त्यसैले हामीले लाग्न खोजेको होइन कि हामीले वैधानिक ढङ्गले गर्न खोजेका आमूल परिवर्तनका एजेन्डालाई ती पुराना यथार्थवादी शक्तिले रोक्न खोजेका हुन्। तथ्य चाहिँ यो।
तर यहीँनिर आउँदाखेरि तपाईँले जे काम जस्तो लगानी बोर्ड अहिले पत्र परेको छ, धेरै मान्छेलाई माओवादीले लगानी बोर्ड बनाउँछु भनेको थियो, उनीहरूले बनाएन भन्ने छ। र यहाँले आज भन्नुभयो कि त्यो धेरै ठाउँमा विधेयकका रूपमा धेरै ठाउँमा अड्किएका कारणले जान पाएको छैन। तर मान्छेलाई के छ भने हिजो भनिदिए तर अहिले बनाएन। तर यहीँनिर आउँदाखेरि तपाईँको सरकारमा भएका कोअलिसन पार्टनरहरू र अरू राजनीतिक शक्तिहरू, काङ्ग्रेस सहितका अरू राजनीतिक शक्तिहरू र त्यहाँभित्र पनि तपाईँहरूको एजेन्डासँग बढी नजिक भएका शक्तिहरू, उनीहरूसँगको तपाईँहरूको अहिले छलफलको कुरा अन्तर्क्रिया चाहिँ कम भएको छ, बिस्तारै कम भएको छ। तपाईँहरू आफ्नो काम गर्ने वा कुनै पनि नाममा चाहिँ तपाईँले यो काम अब सबैले मान्ने काम, सबैलाई राम्रो हुने काम त हो, गर्दा भइहाल्छ भन्ने ढङ्गले तपाईँहरू अगाडि बढ्न खोजे जस्तो ती तपाईँहरूको एजेन्डासँग सहमत भएका शक्ति समेत पनि होइन यिनले त हामीलाई छोडेर हामीलाई चाहिँ इग्नोर गरेर अगाडि बढे भन्ने उनीहरूलाई फिल भइराखेको छ। त्यस कारण तपाईँहरूले यो अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उनीहरूसँग बढीभन्दा बढी चाहिँ छलफलै गरेर चाहिँ त्यो कुरामा सहमत गराउने काममा कमजोरी छ।
म त्यत्रो कमजोरी नै हो भन्ने त लाग्दैन, हामी समाधान गर्न चाहेका छौँ। सुरुमा त तपाईँले याद होला, हामी नेपाली काङ्ग्रेसलाई समेत सरकारमा लिएर जानुपर्छ भन्ने हामीले चाहेका थियौँ। जनताको जनादेश अनुरूप माओवादीको नेतृत्वमा काङ्ग्रेस एमाले लगायतका शक्तिहरू मिलेर नयाँ संविधान बनाउनुपर्छ भन्ने जनताको जनादेश थियो। तर काङ्ग्रेसले त्यसो उल्लङ्घन गर्यो। तर एमाले मन पराई मन नपराई सरकारमा त आयो, तर सरकार आएपछि एमालेको भूमिका कस्तो रह्यो भने
न सत्ता पक्ष हो न प्रतिपक्ष,
न बाँच्न दिने न मर्न दिने, यस्तो चाहिँ भूमिका चाहिँ एमाले खेलिरहेको छ। न चाहिँ सरकारलाई चाहिँ अगाडि बढ्न दिन्छ, न यो सरकार छोडेर जाने, यहीँ भित्र बसेर अन्तर्घात गर्ने काम चाहिँ सबभन्दा बढी एमाले नेतृत्वले गरेको छ।
बढ्न दिन्छ,
एमाले नेतृत्वको अहिलेको कार्यशैली चाहिँ सबभन्दा बढी घातक चाहिँ मैले देखिरहेको छु। उसले एउटा कि त इमान्दारितापूर्वक ऊ सरकारमा बस्नै हुँदैन, उसले चित्त बुझ्दैन भने, यदि सरकारमा बस्ने हो भने न्यूनतम जुन सहमतिका कुराहरू छन् त्यसलाई कार्यान्वयन गरेर मद्दत पुर्याउनुपर्छ। तर विभिन्न बहानामा अड्काउने र निर्णय हुन नदिने जुन काम गरेको छ, उदाहरणको निम्ति लगानी बोर्ड एमालेकै अवरोधको कारणले गर्दा अहिलेसम्म अगाडि बढ्न सकेन, सहकारी बोर्ड उनीहरूकै कारणले गर्दा अगाडि बढ्न सकेन। मैले चाहिँ उसको युवा स्वरोजगारको जुन कार्यक्रम अगाडि सारेको उनीहरूले आलटाल गरेर ढिलो गरे, भले त्यो भर्खर भर्खरै अगाडि बढिरहेको छ। र मैले कतिपय राजस्वलाई नियन्त्रण गर्नुको निम्ति जुन खालको योजना अगाडि सारेँ, त्यहाँ गएर ताला लगाउने र वितरणा मचाउने काम एमालेकै कार्यकर्ताले गरिरहेका छन्।
सुनाउनु पर्छ।
र त्यसरी नै अरू पनि थुप्रै छन् जति पनि आर्थिक रूपान्तरणका योजना हामीले अगाडि सारेका छौँ, त्यसमा सबभन्दा बढी बाधा चाहिँ एमालेबाट भएको छ। मलाई अचम्म त्यही लागेको छ। हामीले ठानेका थियौँ काङ्ग्रेसको त बरु सामाजिक आर्थिक रूपान्तरण एजेन्डामा धेरै कुरा हाम्रो मिल्दैन, ऊ चाहिँ कथित यो चाहिँ नवउदारवादको चाहिँ पक्ष पोषण गरे खुलै हिँड्छ, उसको बुझिया छ। त्यसले म काङ्ग्रेसलाई त्यति बढी दोष दिने पक्षमा छैन, उसको विचारै भिन्न छ। तर एमाले जो आफूलाई अलिक वामपन्थी पनि भन्छ, आर्थिक सामाजिक रूपान्तरणका कुराहरूलाई यसले लागू गर्नुपर्छ पनि भन्छ, तर जब त्यो एजेन्डा हामी अगाडि सार्छौँ त्यसलाई अवरोध गर्नको निम्ति सबभन्दा अगाडि एमाले आउँछ।
क्रान्तिकारी कुरा पनि गर्छ।
भने यसको अर्थ के भयो त भने एमाले वास्तवमा जनतालाई ढाँटिरहेको छ र कार्यकर्ताले जनताको ठुलो पङ्क्तिलाई भ्रममा पारेर यो अग्रगामी एजेन्डाले भित्रबाटै अवरुद्ध गरेर एमालेको ठुलो पङ्क्तिमा सबै पनि एमाले एक थरी इमान्दार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहयोग गरेर अगाडि लानुपर्छ भन्ने कुरा इमान्दार कुरा लाग्नु पनि भएको छ। तर एमाले एउटा ठुलो तब्का चाहिँ यस्तो छ जो चाहिँ त्यो चुनावमा पराजित भएको रिस फेर्नको निम्ति सरकारभित्रै त्यो गम्भीर रूपले प्रतिशोध चाहिँ उसको चाहिँ हृदयभित्र छ।
त्यो अहिलेसम्म चाहिँ
र जुन चुनावमा उनीहरू मार खाए, एमालेका नेताहरू हारे आफ्नै कुबुद्धिले गर्दा, त्यसको प्रतिशोध स्वरूप चाहिँ माओवादीको सरकारले काम गर्न नदिने, यसलाई असफल साबित गर्ने, माओवादी असफल भयो भने बल्ल एमालेको पालो आउँछ भने जस्तो उल्टो एउटा कालिदासी बुद्धि उनीहरूमा चाहिँ आएको चाहिँ म देख्छु।
पराजय भए।
यो कारणले गर्दाखेरि पनि हामीलाई अवरोध त भएको छ। तैपनि म फेरि कसैलाई दोष दिएर पन्छने भन्दा पनि अहिले पनि सहमति र संवादले एउटा न्यूनतम साझा सहमतिभन्दा अगाडि जानुपर्छ, तर एजेन्डा अग्रगामी हुनुपर्छ। सहमति भनेको केमा सहमति भन्ने प्रश्न आउँछ क्या। आमूल परिवर्तनको निम्ति, अग्रगामी दिशाको निम्ति सहमति गर्न हामी तयार छौँ, तर यथार्थवाद कायम गर्नको निम्ति, देश र जनताको अहित गर्नको निम्ति सहमति गर्न चाहिँ हामी तयार छैनौँ। त्यस्तो अवस्थामा त हामी फेरि आवश्यक पर्दा जुनसुकै प्रकारले लड्न पनि हामी तयार छौँ।
जस्तो अहिले नै यहाँले भने जस्तै एकदम भद्रगोल देखिया छ, एमाले सरकारमा छ, एउटा कुनै बहानामा वा एउटा कुनै इस्यु एउटा न्यु बनाएर चाहिँ उसले नियमित रूपमा संसद अवरोध गरेको छ, बहिष्कार गरेको छ। काङ्ग्रेस र एमाले एक ठाउँमा छन् र माओवादी र फोरम अर्को छुट्टै ठाउँमा छ, ऊ प्रतिपक्षको जस्तै भइराखेको छ। सरकारमा पनि छ, यहाँले भने जस्तो देखिया छ। अब यो परिस्थिति कसरी छिचोलेर अगाडि बढ्ने?
त्यसैले त हामीले यसको निम्ति सहमति, संवाद, सहमति र सहकार्य त्यसको विकल्प छैन भन्ने कुरामा सैद्धान्तिक हामी सबै सहमत छौँ। त्यसै भएको हुनाले हामीले यसको निम्ति प्रयत्न हामीले गरिरहेका छौँ। तर एमाले व्यवहार के गर्छ, सानोतिनो घटना त घट्छ, यत्रो समाज छ, 2 करोड 2.5 करोड जनसङ्ख्या छ, त्यही एकाध हत्या हिंसा घटना जतिसुकै चाहँदा पनि घट्छ, जुनसुकै समाजमा पनि हुँदैन, अमेरिकामा पनि हुँदैन, हत्या हिंसा दिनु भइरहेको छ, भारतमा भएको छ, चिनमा भइरहेको छ।
तर व्यवहार त
तर एउटा घटना घट्यो भने त्यसैको निम्ति सरकारले अवरुद्ध गर्ने, मन्त्रीमण्डलको बैठक बस्न नदिने, संसदको बैठक बस्न नदिने, संविधान सभाको गतिविधि अवरुद्ध पार्ने काम भयो भने समाज कसरी अगाडि बढ्छ भन्नु त? यसरी सरकारमै बसेर अराजकता ल्याउने काम जुन नेकपा एमालेको नेतृत्व पङ्क्तिबाट भइरहेको छ। यो नै अहिलेको निम्ति सबभन्दा खतरा र बाधक बनेको छ। यसको छिटो अन्त्य हुनुपर्छ भन्ने हामी चाहन्छौँ। कि त हामीले साझा सहमति बनाएर अगाडि बढ्नु पर्यो, होइन भने साझा सहमति बनाएर आफ्नो बाटो फरक पनि लिन सक्नु पर्यो। जनतालाई यस्तो बन्द बनाएर राख्न पाइएन। जनताले छिटो आमूल परिवर्तन खोजिरहेको छ, राहत खोजिरहेको छ। यस्तो बेला यस्तो महँगी बढेको छ, चाहिँ लोड सेडिङका यस्ता समस्याहरू छन्, थुप्रै दैनन्दिन शान्ति सुरक्षाका समस्या छन्। यसमा चाहिँ एकरूप भएर काम गर्नुको साटो सरकारमा आफै बस्ने, आफै ती महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने अनि काममा अवरुद्ध पार्ने गर्न हुन्छ। योभन्दा अनैतिक काम के हुन्छ? त्यसैले एमाले नेतृत्वले यसमा चाहिँ पाठ सिक्नुपर्छ उसले र देश र जनता पनि जिम्मेवार भएर सहमति र सहकार्य गरेर जान तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। यस निम्ति हामी चाहिँ पुरै प्रतिबद्ध र तयार छौँ।
जस्तो यही बेलामा आउँदाखेरि जति बेला तपाईँहरूले काङ्ग्रेस सहितको सरकार बनाउनुपर्छ, काङ्ग्रेस पनि सहभागी हुनुपर्छ भन्दा उनीहरू अर्को बाटो लिए र प्रतिपक्षमा जान्छु भनेर भने, तर अहिले कतै माओवादीले खास किसिमले चाहिँ अपिल अनुरोध नगरिराखेका बेला चाहिँ काङ्ग्रेसको कोणबाट सरकारमा सहभागी पनि हुन सकिने भन्ने खालले प्रतिक्रियाहरू आइराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, काङ्ग्रेस एमाले लगायत सबै प्रमुख पार्टीहरू मिलेर नै संयुक्त सरकार बनाएर जानुपर्छ भन्दा सुरुदेखिको मान्यता हो, अहिले पनि हो। अहिले पनि न्यूनतम एउटा साझा सहमतिमा नेपाली काङ्ग्रेस आउँछ भने उसलाई पनि सरकारमा लिएर जानुपर्छ भन्ने नै हाम्रो पार्टीको चाहिँ मान्यता छ। यसमा कुनै पनि प्रकारको दुविधा कसमा रहनु हुँदैन। तर चाहिँ लक्ष्य चाहिँ के हुनु पर्यो भने यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, जनता र देशको पक्षमा एउटा जनसंविधान चाहिँ हामीले बनाउने र आर्थिक सामाजिक रूपान्तरणको जुन एजेन्डा छ त्यसलाई कार्यान्वयन गर्ने, यी विषयमा सहमत भएर साझा सरकार बनाउन नेपाली काङ्ग्रेस तयार हुन्छ भने हामी हमेसा उसलाई स्वागत गर्छौँ। ढोका सधैँ खुला छ। त्यसरी नै एमाले लगायत अरू तमलोपा लगायतका पार्टीहरू पनि सरकारमा सहभागी भएरै अगाडि बढौँ भन्ने हामी चाहन्छौँ।
जस्तो अब अलिकति प्रसङ्ग बदलौँ कि माओवादीको सरकार बन्ने बेलामा धेरै ठुलो चाहना थियो जनताको, आम मान्छेको पनि ठुलो चाहना थियो र एक थरी मान्छेमा ठुलो भय पनि थियो। अब माओवादीहरू सरकारमा आइसकेपछि सबै कुरा समाप्त गर्छन्, व्यक्तिगत सम्पत्ति यस्तो उस्तो भन्ने थियो। त्यही बेलामा पनि यो BDIS लागू हुँदाखेरि यति ठुलो पैसा राजस्वमा पनि उठ्यो र अर्को कुरा सँगसँगै त्यति धेरै ठुलो एउटा समुदाय चाहिँ करको दायरामा आयो र एउटा अर्थ मन्त्रालयको हिसाबले भन्दा मेजर एचिभमेन्ट काम भइराखेको, तर त्यसले जम्मा गरेको पैसा, उठाएको पैसा पनि आज बजेट उसमा फ्रिज हुने अवस्था, खर्च हुने विकास बजेट चाहिँ फ्रिज हुने अवस्था आएको छ। एकातिर हाम्रो अवस्था विकासका हिसाबले यति दयनीय छ, अर्को हामीकैमा चाहिँ विकास बजेट चाहिँ फ्रिज हुने अवस्था छ। यसले त हाम्रो दिशा, हाम्रो आगामी दिन त्यति राम्रो त देखाउँदैन।
बिल्कुल सही कुरा तपाईँले उठाउनुभयो। म पनि यसमा असाध्यै बढी चिन्तित छु। मैले यति मेहनत गरेर म बिहानदेखि 8 बजेदेखि बेलुका 8 बजीसम्म 12 घन्टा मन्त्रालयमा बस्छु र हाम्रा सचिव र उच्च पदाधिकारीहरू पनि 12 घन्टा दिनको काम गर्नुहुन्छ। त्यति हामीले मेहनत गरेर यो करको दायरा त्यति धेरै दर त्यति नबढाइकन दायरालाई मात्रै विस्तार गरेर हामीले जुन नेपाली इतिहासमा पहिले कहिल्यै सङ्कलन नभएको राजस्व हामी सङ्कलन गर्न हामी सफल भएका छौँ।
नभएको काम चाहिँ भयो,
यो अर्थ मन्त्रालय, भन्सार विभाग, राजस्व विभाग भन्ने बित्तिकै भ्रष्टाचारका अखडा हुन् भन्ने जुन खालको एउटा छवि थियो त्यसलाई हामीले धेरै हदसम्म सुधार्न हामी सफल भएका छौँ। यो मेहनतका साथ अगाडि बढेर जुन राजस्व हामी सङ्कलन गऱ्यौँ, 90 अर्ब भन्दा बढी राजस्व अहिलेसम्म हाम्रो सङ्कलन भइसकेको छ। तर खर्च चाहिँ हाम्रो 65-70 अर्ब भन्दा बढी अहिलेसम्म हुन सकिरहेको छैन।
हुन सकेको छैन।
अनि 25 अर्बभन्दा बढी पैसा चाहिँ हामीले खर्च गर्न नसकिरहेको चाहिँ अहिलेको चाहिँ अवस्था छ। तर यो चाहिँ एउटा विडम्बनापूर्ण अवस्था नै हो भन्ने मलाई लाग्छ। तर यसको निम्ति के हो भने अब अर्थ मन्त्रालयले मैले मात्रै सबै थोक गर्यो भने क्रेडिट त म गर्न त चाहन्न, तर अर्थ मन्त्रालयले जसरी राजस्व सङ्कलन गरेको छ त्यो खर्चलाई गर्ने अधिकार पनि सायद अर्थ मन्त्रालयमा हुन्थ्यो भने केही परिणाम देखाउन सकिन्थ्यो जस्तो मलाई लाग्छ।
खर्च गर्नु त होइन,
मैले यसमा कुनै खालको दम्म मैले प्रदर्शन गरिरहेको छैन, विनम्रतापूर्वक म भनिरहेको छु। यदि हामीले पाएको भए गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। तर अब खर्च गर्ने मन्त्रालयहरू, स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालय, जलस्रोत मन्त्रालय लगायतका मन्त्रालयहरू त हाम्रो हातमा छैनन्।
त अरू विकास
त्यो मन्त्रालयमा एक त सरकार चलाउने साथीहरूको पनि त्यो तदारुकता त्यहाँ देखा पर्दैन। स्थानीय निकाय गठन गर्नमा चाहिँ पुससम्म गठन गर्नुपर्थ्यो, त्यो सहमति थियो भइसक्यो।
भन्ने धेरै पटक सहमति हुँदाखेरि पनि भएन।
तर एमालेकै कारणले गर्दा मुख्य त्यो स्थानीय निकाय गठन हुन सकेन। त्यसले गर्दा खर्च चाहिँ धेरै चाहिँ तल जानुपर्ने खर्च हुन सकिरहेको छैन। र अरूले पनि त्यो खालको तदारुकता जति मलाई हुटुटी एउटा मनमा भइरहेको छ, छिटो चाहिँ एउटा विकास निर्माण गरौँ भन्ने लागिरहेको छ, म त्यो देख्दिनँ। हाम्रा मन्त्रीहरू कोही मस्तरा, कोही विदेश घुमिरहेको छ, कोही कता घुमिरहेको छ, त मन्त्रालयमा आएर हेऱ्यो भने मैले सुन्छु धेरै जस्ता मन्त्रीहरू चाहिँ त्यहाँ आएर राम्रोसँग बस्दा पनि बस्नुहुन्न, ध्यान पनि दिनुहुन्न भन्ने मलाई गुनासो। म आफै मन्त्री भएको नाताले कसैमाथि आशय लाउन चाहेको त होइन, तर आम रूपमा जनताले त्यो भनिरहेको छ। यो कारणले गर्दाखेरि पनि जति विकासको प्रत्याभूति जनताले देखाउनु पर्थ्यो, जति सक्थ्यौँ हामी त्यो सकिरहेका छैनौँ। त्यसमा हामी चिन्तित छौँ र व्यक्तिगत रूपमा म सबभन्दा बढी चिन्तित छु।
सबभन्दा ठुलो चिन्ता नै यति बेला विकासका हिसाबले भन्दा त यो छँदैछ। र सँगसँगै अर्को जस्तो हामी कहाँ यति ठुलो चाहिँ लोड सेडिङदेखि सबभन्दा ठुलो अन्धकार भयो। मान्छेलाई पहिला लोड सेडिङ हुने भन्ने भन्दाखेरि सामान्य बत्ती बल्दैन भन्ने मात्रै कुरा थियो, त्यसले त सबै चाहिँ मानिसको हात खुट्टा अङ्ग केही पनि नचल्ने अवस्था खडा गरिदियो, उद्योग धन्दा कल कारखानाको अवस्था बिग्रियो। र सँगसँगै हिजो तपाईँ अर्थमन्त्री हुने बेलामा बिजनेस व्यापारी कम्युनिटी यसको ठुलो विरोध भन्ने थियो, त्यो बिस्तारै एउटा सहमति एउटा नर्मलाइजको अवस्थामा आएर एउटा प्रक्रियामा पनि आएर सहयोग पनि भयो। तर हामी कहाँ सुरु हुनै पर्ने भनेको चाहिँ यति ठुलो लोड सेडिङ हुँदाखेरि ठुलो कुरा त विद्युतै रहेछ, हामी कहाँ यति ठुलो स्रोत हुँदाखेरि पनि। र अब अहिलेसम्म पनि हामी कहाँ लोड सेडिङ भएको जुन 16 घन्टा लोड सेडिङ हुन थालेको झन्डै 6-7 महिना हुन थालिसक्यो, यो बेलासम्म आउँदाखेरि पनि र सरकारले आफै डिक्लेयर गरेर विद्युत सङ्कटकाल घोषणा गरिसकेपछि पनि केही हुन्छ भन्ने मान्छेलाई थियो, तर सिम्टममा आजसम्ममा चाहिँ कुनै प्रोजेक्ट अब यो चाहिँ सुरु हुने भयो भन्ने देखिया छैन। यसले गर्दाखेरि त यो हाम्रो दशा त यथावत रहन्छ।
मैले यही कुरामा चाहिँ अहिलेदेखि मैले तपाईँले सङ्गत गर्न खोजेको त्यही हो। मूलभूत कुराहरूमा जुन खालको चिन्ता जिम्मेवार पार्टीहरूमा जिम्मेवार नेताहरू हुनुपर्थ्यो त्यो देखा परेन। र गत मङ्सिरमा नै जब हामीले यो लोड सेडिङको विकराल अवस्था आउँछ भन्ने थाहा पाइसकेपछि तपाईँलाई एउटा चाहिँ म घटना नै म बताइदिउँ, मैले सबभन्दा बढी त्यो अनुभूत पहिले त्यो अनुभूत गरेर हाम्रो जलस्रोत मन्त्रीजीसँग हामीले अनौपचारिक कुराकानी हामीले गऱ्यौँ।
विद्युत सङ्कटकाल घोषणा गर्यौँ,
उहाँको र मेरो चाहिँ पटक पटक छलफल भइसकेपछि हाम्रै सल्लाह अनुसार चाहिँ त्यो 35 बजे कार्ययोजना तयार गर्न लगाइयो र क्याबिनेटबाट पारित पनि त्यसलाई गराइयो। र त्यसलाई हाम्रो सोच के थियो भने अब जल स्रोतबाट चाहिँ जलविद्युत निकाल्न त केही समय त लागिहाल्छ, 2-3 वर्ष समय लागिहाल्छ, त्यसले तत्काल दुईटा कुरा गरौँ भन्ने निष्कर्ष हामी पुग्यौँ।
टाइम त लाग्छ,
एउटा चाहिँ हामीले तुरुन्तै नै एउटा तापीय यो थर्मल प्लान्टबाट हामी जानैपर्छ, भले त्यो दीर्घकालीन रूपमा उपयोगी नहोला, तैँले तत्कालै त्यसको विकल्प हामीसँग छँदै छैन, तुरुन्तै नै त्यो गर्नुपर्छ भन्ने निष्कर्ष हामी पुग्यौँ।
थर्मल प्लान्टबाट दीर्घकालीन
र दोस्रो भारतबाट हामीले आयात गर्नुपर्छ, यी दुईटा भन्ने विकल्प छैन। त्यसको साथसाथै सौर्य ऊर्जा आदिबाट चाहिँ केही घरायसी चाहिँ कामहरू चाहिँ हामी निप्ट्याउन सक्छौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ।
अरू
त्यही सोच अनुसार हामी त्यो कार्ययोजना त बनायौँ। तर तपाईँले देख्नुभयो केही जिम्मेवार पार्टीका नेताहरूले त्यसलाई चाहिँ अवरोध खडा गरे, खास गरी एमालेकै नेताहरूले अवरोध खडा गरेर थर्मल प्लान्ट लागू गर्ने कुरालाई उनले अवरुद्ध गरिदिए।
केही पनि भएन।
त्यसले गर्दा अनावश्यक ढङ्गले समय खेर गयो। र त्यति बेला मङ्सिरमा जुन हामीले त्यो योजना सुरु गरेका थियौँ त्यो कार्यान्वयन गर्न सकेको भए अहिले चैतमा आउने क्रममा कमसेकम अहिले लोड सेडिङ अन्त्य गर्ने अवस्था आउन सक्थ्यो। त्यसले यस्तोलाई म एउटा बाँदरे प्रवृत्ति भन्छु क्या, आफू पनि नगर्ने र अर्काले गर्नु राम्रो काम पनि गर्न नदिने, यो प्रवृत्ति रहिरहेसम्म देशको विकास हुँदैन। त्यसैले पनि म अलिक बढी गम्भीर चाहिँ व्यक्तिगत रूपमा पनि किन हुन थालेको छु भने यो हाम्रो क्रान्ति जुन हो नि, परिवर्तन क्रान्ति, हामी जुन हदसम्म लयौँ आन्दोलन, ठुलो अभियान लयौँ, त्यो अलिक पुरा भएन, त्यो अलिक अपुरो रहेछ भन्ने मलाई अनुभूति हुन्छ। जुन यी गलत खालका मान्छेहरूले राज्य सत्तामाथि हालिमुहाली गरेर बसेका थिए तिनलाई चाहिँ एक हदसम्म चाहिँ अलिकति हामीले ठेगान लाउनै परेन रहेछ।
जुनसुकै कुरामा पनि सम्झौता गर्नुपर्ने
तिनलाई ठेगान नलाउँदाखेरि तिनकै चुरीफुरी हाबी भइराख्यो र अहिले चाहिँ गर्न सकिने परिवर्तन पनि ती तत्त्वले गर्न दिएन भन्ने मलाई अनुभूति हुन्छ। त्यसले त्यो हाम्रो जुन क्रान्ति थियो, जनयुद्ध थियो, त्यो चाहिँ अलिक बिचैमा अलिक समय आइसक्यो रहिसक्यो अझ अलि अगाडि लगेर केही अलि यहाँका टाठाबाठाहरू जसले अवरोध खडा गरिरहेका छन् तिनलाई समेत चाहिँ साइडमा ल्याउनु पर्ने रहेछ। त्यसपछि मात्रै यो परिवर्तनतिर गइदिएको भए सहिलो हुन्थ्यो कि भन्ने पनि मलाई अलिकति चाहिँ आचल बढी लाग्न थालेको छ।
भन्दा अब यो जुन जटिल परिस्थिति छ, जुन यो लोड सेडिङको हाइड्रोको विकास यति धेरै कुरा देख्दा र तपाईँ 7 महिनासम्म मन्त्री भएको हेर्दाखेरि एउटा व्यक्तिको व्यक्तिगत विषयगत क्षमताका आधारमा कोही मान्छे मन्त्री हुनु र स्वाभाविक रूपमा आवश्यकताले मन्त्री हुनुमा कति फरक पर्दो रहेछ?
होइन, अब व्यक्तिगत कुरा त अब के जनताले मूल्याङ्कन गरे, अरूले गर्ने मूल्याङ्कन गर्ने कुरा हो।
जस्तो यहीँ के देखियो भने अब तपाईँ अगाडि भएर भन्दा नि आम रूपमा चाहिँ जस्तो अर्थ मन्त्रालयमा बाबुराम भट्टराईले चाहिँ काम गर्न सक्ने जुन सबभन्दा जटिल थियो कि त्यो सरकार नबन्दै संविधान सभाको चुनाव हुने बित्तिकै माओवादी लार्जेस्ट पार्टी हुने बित्तिकै माओवादी चाहिँ सरकारमा आउँछ भन्ने बेलाबाटै सबभन्दा ठुलो यहाँ अफरातफरी मच्या थियो व्यापारिक बिजनेस कम्युनिटीमा। त्यहाँ चाहिँ काम हुन सक्ने, तर त्यो बाहेकका अरू मन्त्रालयमा चाहिँ काम हुन नसक्ने कुराले हामी कहाँ चाहिँ त्यो विषयको ज्ञान वा विज्ञता क्षमता भन्दा पनि भइदिइहाल्ने, जो पनि जे भइदिइहाल्ने भन्ने कुरा त यथावत छँदैछ।
हुन त एउटा पाटो त होला, मुख्य रूपमा त एउटा दृष्टिकोणकै कुरा हो। हामीले समग्र प्रक्रियालाई हामी कसरी अगाडि लान्छौँ, नेपाली समाजको रूपान्तरण कसरी गर्छौँ भन्ने कुरा एउटा भिजन पहिले चाहियो। त्यो भिजनमा स्पष्टता नहुनु ठुलो कारण हो भन्ने लाग्छ। त्यसपछि चाहिँ व्यक्तिगत क्षमता र लगनशीलता परिश्रम पनि हो भन्ने मलाई लाग्छ। त्यो अर्थ मन्त्रालयमा जे जति हामी परिणाम देखा परिरहेका छौँ,
जस्तो यहीँ हेऱ्यो भने, जस्तो माओवादीका मन्त्रालयहरू हेऱ्यो भने पनि अब अरू मन्त्रालयको हेऱ्यो भने खास कुनै फरक छैन। जस्तो कुनै यो माओवादी मन्त्रालय हो, त्यस कारणले यो विषय भन्ने साँच्चीकै कुनै पनि जनताले आम रूपमा भनेको र हामीले बाहिरबाट हेर्दा खास त्यस्तो केही देखिन्न, औपचारिक काम केही गरे होला। स्वाभाविक रूपमा आजसम्म चाहिँ तपाईँहरूको सबभन्दा ठुलो सम्पत्ति भनेको माओवादीको मन्त्रीले भ्रष्टाचार गर्यो भन्ने आजसम्म सुन्नु परेको छैन। यो सबभन्दा ठुलो एसेट हो तपाईँहरूको। त्यसबाहेकको अरू कार्यक्षमतामा हेऱ्यो भने अरू मन्त्रीमा यो क्याबिनेटमा भएका यो 19-20वटा कुनै मन्त्रालयमा खास कुनै फरक देखिँदैन।
अरूको बारेमा टिप्पणी त नगरौँ, तर मेरो आफ्नो अनुभव चाहिँ म के भनौँ भने दृष्टिकोणको स्पष्टता सबभन्दा ठुलो कुरा हो।
होइन, किनभने दृष्टिकोण त माओवादीको क्लियर छ।
आफ्नो मन्त्रालयका कार्यक्षेत्र के हुन्, त्यसले गर्दा जिम्मेवारी के हो भन्ने कुराको स्पष्ट एउटा खाका पहिले हुनु पर्यो। र नयाँ नेपाल निर्माण गर्ने अभियानमा जुन हामी सङ्क्रमणकालमा गुज्रँदैछौँ, क्रमशः स्टेप मिलाएर यति 6 महिनामा कति, 1 वर्षमा कति, 2 वर्षमा कति, 10 वर्षमा कति भन्ने खालको खाका पहिले हामीसँग हुनु पर्यो। र त्यसो भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुको निम्ति एउटा टिमवर्क पनि चाहियो, फेरि एक्लैले पनि गर्न सक्दैन, त्यो खालको टिम मिल्नु पर्यो। र त्यसपछि इमान्दारिता पनि लगनशीलतापूर्वक लाग्नु पर्यो भन्ने मलाई लाग्छ। यो हुन सक्दाखेरि ठिक स्थितितिर जाँदो रहेछ। त्यो नै नहुँदा दृष्टिकोण स्पष्टता भइदिएन भने त कुरो कागज त मान्छे हराउँछ। दोस्रो कुरो समूह मिलाएर टिम मिलाएर काम गर्न जानेन भने एक्लैले पनि काम गर्न सक्दैन। तेस्रो कुरा आफू त इमान्दारीको लगनशील लाग्नु पर्यो नि त। मन्त्री आफै कमसेकम आएर सदाचारयुक्त ढङ्गले पालन गर्छ, भ्रष्टाचार गर्दैन, समयमा आउँछ, समयमा काम गर्छ भने अरूलाई पनि नैतिक दबाब पर्छ नि। त्यस कारण यी व्यवहारिक दृष्टान्तहरू पनि महत्त्वपूर्ण हुँदो रहेछन् जस्तो चाहिँ मलाई लाग्छ। त्यसले मैले चाहिँ सकेसम्म आफ्नो तर्फ इमान्दारितापूर्वक काम गर्ने, एउटा टिममा आबद्ध भएर गर्ने, फेरि अर्थ मन्त्रालयको टिम अन्यत्रभन्दा अलि बढी सक्षम जस्तो पनि मैले पाएको छु र उहाँहरू पनि मिहिनेत गरेर खटेर पनि काम गर्नुहुन्छ।
त्यसमा त विवादै भयो। जस्तो मैले अझ सोध्न खोजेँ के थियो भने तपाईँहरू जुन माओवादीले यो गर्ने भन्यो, सबै चिज भन्यो, तर माओवादीका प्रधान पार्टीको अध्यक्ष सहित प्रधानमन्त्री सहित चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्छ।
यी फ्याक्टरहरू पनि काम छन्।
बाहिर हेर्दा आम रूपमा त माओवादीकै सरकार भन्ने हुन्छ, तर पार्टीका संरचनाहरू जसरी यो सरकारले निर्दिष्ट गरेको कामलाई सहयोग पुर्याउन त सबै ठाउँमा लाग्नु पर्थ्यो। पार्टीका संरचना नलागेसम्म त एउटा मन्त्रीले वा प्रधानमन्त्रीले मात्र केही गर्न सक्ने हुँदैन। यो बिचमा तपाईँ पनि धेरै बाहिरतिर जिल्लामा पनि जानुभयो, तर आधारभूत रूपमा पार्टीका संरचनाहरू तपाईँहरूले निर्दिष्ट गरेको उद्देश्य लक्ष्य पुरा गर्ने काममा तपाईँहरूले परिचालन गर्न सक्नु भएको छैन। बरु पार्टीका संरचना कतिपय वाइसेल भन्ने के भन्ने के भन्ने नाममा चाहिँ उयो अनावश्यक रूपमा कोएलिसनमा केमा समस्या आउने, तनाव उत्पन्न हुने खालको विस्फोटक काम चाहिँ भइराखेका छन् एउटा सिरिजमा कुनै न कुनै रूपमा। तर जुन आर्थिक सामाजिक रूपान्तरण गर्न सरकारले घोषणा गरेको कार्यक्रमलाई सहयोग पुर्याउन त्यसलाई आम जनताका बिचमा लैजान पनि कतिपय मान्छेलाई चाहिँ माओवादीको सरकार आइसकेपछि यो काम भयो भनेर पनि नसुनेका मान्छे पनि छन् यहाँ। किनभने सबै ठाउँमा त टेलिभिजन पुग्दैन, सबै ठाउँमा रेडियो पुग्दैन, सबैले पत्रिका पढ्न सक्दैनन्। पार्टीका संरचना पनि तपाईँहरूले प्रयोग गर्न सक्नु भएको छैन।
त मैले अहिले पनि तपाईँले सङ्केत गरेँ, सरकार, सदन र सङ्गठन यी तिनटाको उचित तालमेल मिलाएर अगाडि बढेमा मात्रै यो हामीले दिएको कार्यभार सफल हुन्छ भन्ने मान्यता त हामीले अगाडि सार्यौँ, तर व्यवहारमा त्यसलाई लागू गर्नु केही कठिनाइ परेको अवश्य नै हो।
सडक सङ्गठन यो काम हुन सक्छ।
सरकार र सदनको बिचमा कोअर्डिनेसन नहुने, सदन र चाहिँ सङ्गठन बिचमा कोअर्डिनेसन नहुने, सङ्गठन र सरकार बिचमा कोअर्डिनेसन नहुने आदि कारणले गर्दाखेरि चाहिँ जति प्रभावकारी हुनुपर्थ्यो काम नभइरहेको कुरा सही हो। र यसको निम्ति कसैलाई दोष दिनुभन्दा पनि हाम्रो समग्र संरचना, यो जुन युद्धको एउटा संरचनालाई यो नयाँ परिवेश संरचनामा ढाल्नमा जुन हामीले सक्षमता प्रदर्शन गर्न सक्नु पर्थ्यो, सायद हाम्रो नेतृत्वको त्यहाँ त्यो कुशलता प्रदर्शन हुन हाम्रो सकेन।
तपाईँहरूले आफूभित्रै
यी तिनटै अङ्गहरूलाई, तिनटै क्षेत्रहरूलाई, तिनटै मोर्चालाई व्यवस्थित ढङ्गले अगाडि लिएर जानमा हाम्रो कहीँ न कहीँ त्रुटि रह्यो भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दा सरकारले गरेका कामहरूलाई जनता स्तरसम्म पुर्याउनुको निम्ति सम्पूर्ण पार्टी पङ्क्ति जसरी लाग्नु पर्थ्यो। त्यसैले कतिपय अवस्थामा तपाईँ देख्नुहुन्छ जहाँको पार्टीले चाहिँ सरकारको भावनालाई चाहिँ ठिकसँगले बुझेर कार्यान्वयन गएको छ, त्यहाँ राम्रो कार्यान्वयन भएको पनि छ, परिणाम राम्रो पनि आएको छ।
अलि बढी क्रियाशील अलि काम भएको छ।
कतिपय ठाउँमा चाहिँ सङ्गठन र सरकारको बिचमा एउटा तालमेल नै छैन, त्यसले गर्दा सरकारले गरेका कामहरू जनताको बिचमा चाहिँ राम्रो पुग्न सकिरहेको पनि छैन। यो अवस्था पनि छ, यो सही हो। तर यसको निम्ति चाहिँ नेतृत्वले नै मुख्य जिम्मेवारी लिनुपर्छ। यी तिनटै अङ्गलाई कोअर्डिनेट गरेर लिएर जाने काम चाहिँ नेतृत्वबाटै हुनुपर्थ्यो र त्यसमा हाम्रो कहीँ न कहीँ केही त्रुटि रह्यो भन्ने अनुभूति चाहिँ हुन्छ र त्यो स्वीकार गर्न मलाई कुनै हिचकिचाहट छैन।
जस्तो यही ठाउँमा आउँदाखेरि अहिले पनि भन्दाखेरि जस्तो माओवादीहरूले चाहिँ गल्ती भयो अथवा यस्तो भयो उस्तो भयो भनेर चाहिँ भन्ने, तर आधारभूत रूपमा सुधार नहुने भन्ने जुन आलोचना विरोध त यथावत आइरहेकै छ। र जुन बेलासम्म तपाईँहरूको सङ्गठन बढ्ता विनम्रतापूर्वक बढ्ता जनताका बिचमा जाने हुँदैन, जसरी हिजो युद्धको बेलामा चाहिँ कहाँ कुन ठाउँ चाहिँ हाम्रो लागि उपयुक्त हुन सक्छ भनेर पुग्न सक्ने पार्टी चाहँदाखेरि उसले देशभरि जे पनि गर्न सक्छ अहिले चाहँदाखेरि एकरूपता भएर परिचालन गर्न सक्दाखेरि, तर त्यो परिचालन भएन र माथि नेतृत्व सरकार भनेको यस्तै हो यस्तै हो भन्ने भयो भने त जनताको नजरमा जुनसुकै सरकार आए पनि उस्तै रहेछ भन्ने असन्तोष बढ्दै जाँदाखेरि प्राप्त भएको उपलब्धि पनि नकारात्मक रूपले गुम्ने खतरा रहन सक्छ नि।
यो सही हो कि हामीसँग जति अहिले यति खट्ने गर्ने कार्यकर्ता सङ्गठनको सञ्जालहरू कसैसँग पनि छैन।
सङ्गठन, कार्यकर्ता, समर्थक छैन।
यसले सम्पूर्ण कार्यकर्ता र सङ्गठनको सञ्जाललाई ठिक ढङ्गले उपयोग गर्न सक्ने हो भने हामीले अहिले चमत्कारिक परिणाम हामी देखाउन सक्छौँ। त्यसैले सरकारले लिएका राम्रा निर्णयहरू, जस्तै जनतालाई दिएका राहतका कुराहरू, जुन सहकारी अभियानका कुरा, स्वरोजगार कार्यक्रमका कुरा, यस्ता कुरालाई हामीले गाउँका कुना काप्चासम्म अभियानात्मक ढङ्गले हामी लान सक्ने हो भने र यही नै क्रान्तिको मुख्य कार्यभार अहिले तत्कालै यही हो क्रान्ति भन्ने कुरो बुझाउन सक्ने हो भने ठुलो परिणाम आउँछ।
अभियानको कुरा, दीर्घकालीन महत्त्वका कुरा।
तर हामीले कहाँ बुझाउन सकिरहेका छैनौँ भने क्रान्ति यो पनि क्रान्ति हो भन्ने कुरो बुझाउन सकिरहेका छैनौँ। सरकारबाट गर्ने काम पनि क्रान्तिकै काम हो, नयाँ सन्दर्भमा क्रान्ति अगाडि बढाउनलाई हामीले यो बाटो लिएका छौँ भन्ने कुरा सायद ठिक ढङ्गले बुझाउन हामी सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि कार्यकर्ता जनतामा त्यो ऊर्जा पैदा हुन सकिरहेका छैन। फेरि पनि हामीले यसमा सच्याएर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी सतर्क छौँ।
त यति धेरै लामो कुरा गरिसकेपछि हामी कहाँ जहिलेसुकै एउटा सधैँभर चर्चा भनेको यो सरकार कहिलेसम्म टिक्छ, सरकार कहिलेसम्म रहन्छ, यो संयुक्त सरकार छ, आज फलानुले विरोध गरिसक्यो, उसले विरोध गरिसक्यो भन्ने हुन्छ। र बाहिर विश्लेषणका हिसाबले विदेशीले कसले कसले केले के गरिदिइसकेपछि यहाँ के हुन्छ भन्ने पनि बढ्ता सुनिन्छ। आजको दिनमा भनेर हेऱ्यो भने यो सरकार अथवा अहिलेको कोअलिसनको कुनै सङ्कट यसमा उत्पन्न भइहालेको वा केही हालेको स्थिति छ?
अनि सङ्कट र सम्भावना त सँगसँगै अगाडि बढेर जान्छन्, यो त सँगसँगै भइरहेको छ। तर मैले बुझेको र अहिलेको यथार्थ फेरि के हो भने नेकपा माओवादीको नेतृत्वमा सबै राजनीतिक शक्तिहरूको सहभागिता र सहमतिले अगाडि बढ्नुको विकल्प छैन। त्यो भएन भने नेपाली जनताले र देशले ठुलो एउटा चाहिँ दुर्घटना बेहोर्नु पर्छ भन्ने नै मलाई लाग्छ। मान्नुहोस्, माओवादीका कमी थुप्रै कमी कमजोरी होलान्, त्यसो बावजुद पनि माओवादी शक्ति यत्रो त्याग र बलिदान गरेर आएको शक्ति हो, जनताबाट अनुमोदित शक्ति हो भने यो सरकारलाई कामै गर्न नदिइकन 6 महिना 1 वर्ष पनि काम गर्न नदिइकन अर्को समीकरण बनाएर जान्छु कहिले भन्छ भने त्यो नेपाली जनताले स्वीकार्छ जस्तो मलाई लाग्दैन। माओवादीको विकल्पले तत्काल काङ्ग्रेस एमाले हुन सक्दैनन्, किन उनीहरूले मौका पाएकै हुन्, 15 वर्ष 10-15 वर्ष त यहाँ शासन गरेकै हुन् नि त उनीहरूले। त्यसकारण उनीहरूले आएर तत्काल माओवादीभन्दा राम्रो काम गर्छन् भनेर जनताले पत्याउँछ जस्तो मलाई लाग्दैन। त्यसले यो सरकारलाई गिराउने धृष्टता कसैले गर्छ भने त्यसले अनिष्ट मात्रै निम्त्याउँछ, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा मूर्खतापूर्ण कदम हुन्छ। यो कसैले गर्दैन दबाब दिनुको निम्ति, केही बार्गेन गर्नको निम्ति त मान्छेले भन्लान्, तर यही सरकारलाई गिराएर अर्को वैकल्पिक सरकार बनाउने दिशातिर कोही जान्छ र कुनै अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिन्छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँहरूको बिचमा छलफल हुँदा कुरा हुँदाखेरि अब अहिलेसम्म यो काम गर्न सकिएन, यो काम गर्न सकेन, यहाँ यहाँ कमजोरी रह्यो, यो रह्यो भन्ने सबै विश्लेषण भइसक्दा र सबै नयाँ मानिस चाहिँ मन्त्री भएको सरकार चलाएको अनुभव एटलिस्ट 6-7 महिना समेत पनि पुरा भइसकेका हुनाले आगामी दिनमा चाहिँ एटलिस्ट माओवादीको मन्त्रीहरू, माओवादीको प्रधानमन्त्री सहितको चाहिँ माओवादीको टिमबाट चाहिँ नयाँ काम केही देखियो भन्ने मान्छेले आशा गर्न सक्छन्?
बिल्कुल सक्नुपर्छ। त्यसो यदि नयाँ कुरा गर्न सक्दैनौँ भने हामी सरकारमा बस्नु हुँदैन र जनतालाई निराश पार्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता छ। कि त हामीले जनतालाई जे भनेका छौँ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति दुलोज्यानले लागेर हामीले जनतालाई राहत दिलाउनुपर्छ, परिवर्तनको प्रत्याभूति गराउनुपर्छ, ठिक दिशामा जाने एउटा दिशानिर्देश हामी गरिराख्नु सक्नुपर्छ। यदि त्यसो गर्न सक्दैनौँ र दिन बिताउने काल पर्खने जस्तो मात्रै गरेर सरकारमा बसिराख्ने काम चाहिँ परिणाममा केही पनि गर्न नसक्ने हो भने हामी सरकारमा बस्नु हुँदैन। इमान्दारीपूर्ण तरिकाले हामीले सरकार छोडेर जनताको बिचमा गएर फेरि जनता अर्को नयाँ ढङ्गले काम गर्नुपर्छ। तर म अहिले तत्काल धेरै सरकार छोडेर जानुपर्छ भन्ने पक्षमा चाहिँ छैन, त्यो सही कदम हुँदैन। तर यहीँभित्र बसेर राम्रो काम गर्ने प्रयत्न चाहिँ हामीले गर्नै पर्छ। त्यो गर्न नसक्ने हो भने फेरि सरकार छोड्नु टाँसिराखेर बस्नु चाहिँ हुन्न भन्ने मान्यता म राख्छु। मेरो आफ्नो व्यक्तिगत सोच पनि के हो भने मैले जे जति कुरा बजेट मार्फत अगाडि ल्याएँ त्यसलाई कार्यान्वयन गर्ने प्रयत्न गरेँ, धेरै कुराहरू सफल पनि भए, कोही कुरा विविध कारणवश कार्यान्वयन हुन सकिरहेका छैनन्।
रोकिए।
ती कार्यान्वयन हुन नसक्ने हो, नदिने हो, म असक्षम हुने हो भने चाहिँ म एक दिन पनि यो कुर्सीमा बस्ने पक्षमा चाहिँ म छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै।